वीरेन्द्रनगरमा शिक्षक सरुवा विवाद चर्कियो। एकलौटी सरुवा गरेको भन्दै शिक्षक महासंघ आन्दोलित। स्थानीय ऐन अनुसार निर्णय भएको नगर प्रमुखको भनाई।
दैलेखका 11वटा स्थानीय तहद्वारा अभिलेख विनय 2.5 करोड भ्रमण खर्च, जनप्रतिनिधिदेखि प्रमुखसम्मको भुक्तानीमा अनियमितता।
कर्णाली करिडोरमा साँगुरो सडकले शास्ति, स्तर उन्नति नहुँदा हुम्लामा गाडी गुडाउनै मुस्किल।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको पहिलो साता गर्ने सरकारको निर्णय। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वीरेन्द्रनगर नगर कार्यपालिका तथा नगर शिक्षा समितिले वीरेन्द्रनगरभित्रका सामुदायिक विद्यालयका शिक्षकको सरुवाको विषयमा नगरपालिका र शिक्षकहरू एकअर्काको विरुद्धमा उत्रिएका छन्। नगरपालिकाले स्थानीय ऐनका आधारमा शिक्षकको सरुवा, प्रधानाध्यापक व्यवस्थापन, दरबन्दी मिलान तथा व्यवस्थापन र विद्यालय समायोजन गरेको दावी गरेको छ भने शिक्षकहरूले नगर कार्यपालिकाले एकलौटी रूपमा आस्थाका आधारमा शिक्षक सरुवा गरेको, आफू निकटलाई प्रधानाध्यापकमा नियुक्त गरेको भन्दै निर्णय खारिजीको माग गर्दै आएका छन्। शिक्षक महासंघ, शिक्षक संघ, विद्यालय व्यवस्थापन समिति महासंघले कार्तिक 15 गते नगरपालिकाको निर्णय खारेजीको माग गर्दै नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखामा तालाबन्दी गरेका थिए। त्यसपछि नगरपालिकाले आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई मंगलबार वार्तामा बोलाएको थियो। वार्तामा नगरपालिकाले पहिले ताला खोलेर वार्ता गर्नुपर्ने शर्त राखेपछि शिक्षकले अस्वीकार गरेका थिए। त्यस लगतै नगरपालिकाले पत्रकार सम्मेलन गरी नगर कार्यपालिकाले गरेको निर्णय न्यायपूर्ण भएको दावी समेत गरेको छ। नगर प्रमुख मोहनमाया ढकालले स्थानीय ऐनका आधारमा प्रधानाध्यापक व्यवस्थापन, सरुवा, दरबन्दी मिलान तथा व्यवस्थापन र विद्यालय समायोजन गरेको जिकिर गर्नुभएको छ। उहाँले आफ्नालाई नजिक र अरूलाई टाढा पारिएको आरोपलाई अस्वीकार गर्दै लामो समय एकै ठाउँमा बसेका शिक्षकलाई अर्को विद्यालयमा पठाउँदा शैक्षिक गुणस्तरमा वृद्धि आउने अपेक्षा गरिएको बताउनु भएको छ। नगरपालिका कार्यपालिकाले बनाएको कानूनमै टेकेर निर्णय गरेको र कसैलाई अन्याय भएको महसुस भए बसेरै छलफल गर्न सकिने पनि उहाँले बताउनु भएको छ।
यता शिक्षकहरूले भने नगर कार्यपालिकाले एकलौटी निर्णय गरेको आरोप लगाउँदै आस्थाको आधारमा सरुवा गरिएको हुँदा निर्णय खारेज गर्नुपर्ने माग गरेका छन्। पत्रकार सम्मेलन गर्दै नेपाल शिक्षक संघ सुर्खेतका अध्यक्ष सुरेन्द्र बहादुर राउतले नगरपालिकाले कानून विपरीत शिक्षकहरूको सरुवा दरबन्दी मिलान गरेको जिकिर गर्नुभएको छ। उहाँले संघीय शिक्षा ऐन नबनेको र अहिले पनि नेपालका विद्यालयहरू शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 अनुसार नै सञ्चालन भएकाले प्रधानाध्यापक छनौट गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिको भए पनि नगरपालिकाले यो अधिकार कटौती गरी मनोमानी गरेको आरोप लगाउनु भएको छ। नगर शिक्षक महासंघका अध्यक्ष तेज कुमारी चपाईले शिक्षा समितिमा विगतमा शिक्षक प्रतिनिधिको रूपमा शिक्षक महासंघलाई सहभागिता गराउने गरेकोमा अहिले नगरपालिकाले ऐनमा महासंघलाई हटाएको हुँदा आफूले मनोमानी गरी शिक्षक सरुवा प्रधानाध्यापक छनौट गरेको आरोप लगाउनु भएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका केन्द्रीय उपाध्यक्ष गोविन्द कोइरालाले विद्यालय व्यवस्थापन समितिको अधिकारलाई नगरपालिकाले हस्तक्षेप गरेको बताउनु भएको छ। हस्तक्षेप गरेको बताउनु भएको छ।
भ्रमण खर्च नियमावली 2064 अनुसार भ्रमण र अनुगमनको अभिलेख राखेर भुक्तानी दिनुपर्ने कानूनी प्रावधान भए पनि दैलेखका स्थानीय तहले भ्रमण तथा अनुगमनको प्रतिवेदन तथा अभिलेख नै नराखेर 2.5 करोड रुपियाँ खर्च गरेको पाइएको छ। 11 स्थानीय तहले आर्थिक वर्ष 80-81मा अनुगमन तथा भ्रमण भत्तामा 2,48,86,626 रुपियाँ खर्च गरेका छन्। दुल्लु नगरपालिकाले जिल्लाका सबैभन्दा बढी 65,95,000 भ्रमण तथा अनुगमनमा खर्च गरेको जनाइएको छ। यस्तै नारायण नगरपालिकाले 27,12,000, चामुण्डा बिन्दासनी नगरपालिकाले 31,88,000, 8-20 नगरपालिकाले 19,96,000 रुपियाँ खर्च गरेको छ। टाटीकात गाउँपालिकाले 28,22,000, भैरवी गाउँपालिकाले 26,77,000, नौमुले गाउँपालिकाले 24,37,000, भगवतीमाई गाउँपालिकाले 11,59,269 रुपियाँ, त्यस्तै डुङ्गेश्वर गाउँपालिकाले 1,15,563 र गुराँस गाउँपालिकाले 9,20,794 रुपियाँ भ्रमण तथा अनुगमन खर्च गरेका छन्। महालेखाले प्रत्येक पटक लेखा परीक्षण गर्दा आन्तरिक नियन्त्रण प्रणाली तयार गर्नुपर्ने, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा आन्तरिक आयको परिधिभित्र रहेर औचित्यका आधारमा विविध खर्च गर्न पाउने व्यवस्था गरेको छ। स्थानीय तहले खर्चको मापदण्ड समेत तयार नगरी महालेखाले दिएको निर्देशनको अवज्ञा गर्दै लाखौं रकम खर्च गर्ने गरेको समेत उल्लेख गरिएको छ। जिल्लाका अधिकांश स्थानीय तहका जनप्रतिनिधिले 3वटा बैठकभन्दा बढीको बिल भरपाई बनाई भुक्तानी समेत गर्ने गरेका छन्। कर्णाली प्रदेश भ्रमण खर्च नियमावली 2075 को नियम 7 को उपनियम 11मा सरकारी कामको सिलसिलामा भ्रमणमा रही दैनिक भ्रमण भत्ता उपभोग गर्ने पदाधिकारीले भने थप अन्य भत्ता नपाउने व्यवस्था भए पनि नगरपालिकाले नगर प्रमुख गणेश बहादुर साई र उपप्रमुख मनकुमारी शर्मालाई भ्रमण भत्ताको अतिरिक्त फुटकर खर्च र भ्रमणमा खटिएको दिनको भन्दा बढी दिनको किस्ता भुक्तानी दिएकाले महालेखाले नगर प्रमुखबाट 93,500 र उपप्रमुखबाट 5,850 रुपियाँ गरी 79,350 रुपियाँ असुल गर्नुपर्ने उल्लेख गरेको छ।
कर्णाली करिडोरको हुम्ला खण्डको सडक निकै साँगुरो हुँदा यातायातका साधनलाई शास्ति हुने गरेको छ। कर्णाली करिडोरको हुम्ला खण्ड ताजाकोट गाउँपालिकाको कवाडीदेखि सिमकोट गाउँपालिकाको स्याम्नेसम्म सडक साँगुरो हुँदा शास्ति खेप्नु परेको यात्रुहरूले गुनासो गरेका छन्। यसले गर्दा साना ठूला यातायातका साधनलाई दुईतर्फी आउजाउमा समस्या हुने गरेको छ। ताजाकोट गाउँपालिकाबाट सिमीकोटतर्फ हिँडेको बलेरोका जीप चालक विशाल बुढाले कवाडीबाट सिमकोट आउने क्रममा सडक साँगुरो भएका कारण 50 भन्दा बढी स्थानमा गाडी पछाडि फर्काएर अर्को गाडीलाई बाटो दिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। 5 देखि 6 मिटर सडकमा गाडी गुडाउनु परेपछि त्यस क्षेत्रको सडकमा गाडी गुडाउँदा थप समस्या भोग्नु परेको पनि उहाँले बताउनु भएको छ। यस्तै टिप्पर चालक रामबहादुर केसीले दुईवटा टिप्पर दुईतिरबाट आउने समस्या त झनै ठूलो समस्या हुने गरेको बताउनु भएको छ। यस्तो बेला दुईवटा टिप्पर क्रस हुन 1.5 घण्टासम्म लाग्ने गरेको बताउँदै ट्र्याक खुलाएको सडक भएका कारण यो समस्या भोग्नु परेको उहाँले बताउनु भएको छ। कर्णाली करिडोरको कवाडीदेखि सिमकोटसम्मको सडकमा यातायातका साधनलाई दुईतर्फी आउजाउमा समस्या भएको हिल्सा सिमकोट सडक योजनाका प्रमुख बेलबहादुर नेपालीले पनि स्वीकार गर्नुभएको छ। उहाँले सडकको स्तर उन्नति नभएका कारण समस्या भएको बताउनु भएको छ। कवाडीदेखि सिमकोटसम्मको 89 किलोमिटर सडकको ट्र्याक खुलाउने कार्य भएको र त्यसमध्ये कवाडीदेखि सल्लीसल्लासम्मको 39 किलोमिटर सडकको स्तर उन्नति, नाला निर्माण र सडक निर्माण कालोपत्रेका लागि टेन्डर समेत खुलिसकेको उहाँको भनाइ छ। अब सल्लीसल्लादेखि सिमकोट 50 किलोमिटर सडकको स्तर उन्नति, नाला निर्माण र कालोपत्रेका लागि चालु आर्थिक वर्षमा ठेक्का खुल्ने तयारी भइरहेको पनि उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईहरूले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा शिक्षक सरुवा विवाद चर्किँदै एकलौटी रूपमा सरुवा गरेको भन्दै शिक्षक महासंघ आन्दोलित, स्थानीय ऐन अनुसार नै निर्णय भएको नगर प्रमुखको भनाई। दैलेखका 11वटा स्थानीय तहद्वारा अभिलेख बिना नै 2.5 करोड भ्रमण खर्च, जनप्रतिनिधिदेखि पालिका प्रमुखसम्म कार्यकारी प्रमुखसम्म भएको भुक्तानीमा अनियमितता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेको दुर्गम मानिने राप्ती सुनारी गाउँपालिकाको सामुदायिक अस्पताल परिसरमा पहिलो पटक आँखाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। गाउँकै अस्पतालमा पहिलो पटक शल्यक्रिया लगायतको सुविधा पाएपछि ठूलो संख्यामा स्थानीयले आँखा परीक्षण गराएको भन्दै गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले 193 जनाको आँखामा मोतियाबिन्दु भेटिएकोले गाउँमै निशुल्क शल्यक्रिया गरिएको बताउनु भएको छ। उहाँका अनुसार 3 दिनसम्म चलेको निशुल्क आँखा परीक्षण शिविरमा 193 जनाको मोतियाबिन्दु र 4 जनाको आँखामा मासु पलाएको शल्यक्रिया गरिएको बताउनु भएको छ। यस्तै आर्थिक कठिनाइका कारण लामो समयदेखि अन्धकारमा बाँचिरहेका नगर नागरिकका लागि यो शिविरले ठूलो राहत दिएको अध्यक्ष पौडेलले बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारूले वर्षौंदेखि उपचार नपाएर दुःख पाउँदै आएका नागरिकका लागि यो शिविरले ठूलो राहत दिएको बताउनुभयो। गाउँपालिकाको सक्रिय पहलमा पहिलो पटक सबै वडामा आँखा शल्यक्रिया शिविर गरिनुले स्वास्थ्यका क्षेत्रमा पालिकाले पालिकाको प्राथमिकतालाई पुष्टि गरेको पनि उहाँको भनाइ छ। गाउँपालिकाका अनुसार महिलाहरूमा आँखा रोगको समस्या बढी पाइने भएकाले उनीहरूको उपचारका लागि प्राथमिकता दिएको उहाँको भनाइ छ। गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख देवेन्द्र केसीले निशुल्क आँखा जाँच कार्यक्रम गाउँपालिकाका सबै 9वटै वडामा गरिएको बताउनु भएको छ। मोतियाबिन्दु र अन्य आँखा सम्बन्धी समस्या भएका बिरामीको पहिचान गरेर स्थानीय अस्पतालमा शल्यक्रिया गरिएको हो। शिविर नेपाल आँखा कार्यक्रम र तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोगमा सञ्चालन गरिएको थियो।
नेपालगञ्ज उपमहानगरपालिकाले रत्न राजमार्ग अन्तर्गत सुर्खेत रोडको बीपी चोकदेखि धम्बोजी चोकसम्मको सडकको दुईतर्फको नालादेखि 7 फिट भित्र पर्ने सबै संरचना हटाउन 15 दिने अल्टिमेटम दिएको छ। उपमहानगरपालिकाले एक सार्वजनिक सूचना जारी गरी सुर्खेत रोडको बीपी चोकदेखि धम्बोजी चोकसम्मको फुटपाथ निर्माण तथा वृक्षारोपण स्थल निर्माण गर्ने जनाउँदै सडकको दुवैतर्फको 7 फिटभित्र नाला निर्माण गरिएका सबै टहरा, होर्डिङ बोर्ड लगायतका सबै संरचना 15 दिनभित्र हटाउन भनेको छ। नेपालगञ्ज नगर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माद्वारा हस्ताक्षरित सूचनामा तोकिएको अवधिभित्र यी संरचना नहटाए कार्यालयले हटाउने र त्यसबाट हुने क्षतिको जिम्मेवारी सम्बन्धित व्यक्ति आफै हुनुपर्ने र हटाउन लाग्दा लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल गरिने उल्लेख गरिएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शर्माले सुर्खेत रोडको निर्धारित क्षेत्रको सडकको दुवैतर्फको नालादेखि 7 फिट भित्र पर्ने टहरा, होर्डिङ बोर्ड, पुल, पर्खाल वा जुनसुकै संरचना भए पनि मङ्सिर 2 गतेसम्म आफै हटाउन सूचना जारी गरिएको बताउनु भएको छ। पैदल यात्रीलाई सुरक्षित फुटपाथ र हरियाली दिन उपमहानगरपालिकाले तत्काल काम थाल्ने जनाएको छ।
डोल्पाको काइकी गाउँपालिका 5 बैजी बाडामा गुम्बा निर्माणका क्रममा लडेर एक युवकको मृत्यु भएको छ। गुम्बाको छतमा काम गर्दै गरेका 25 वर्षीय नर्बु रोकाए छतबाट लड्नु भएको हो। घाइते रोकाएलाई तत्कालै उपचारका लागि जिल्ला अस्पताल दुनै पुर्याएको भए पनि उपचारका क्रममा उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब परीक्षक रुकबहादुर खड्काले बताउनुभयो। मृतकको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल दुनैमा राखिएको छ भने घटनाका बारेमा थप अनुसन्धान भइरहेको डीएसपी खड्काले बताउनुभयो। छत भत्किँदा स्थानीय कामदार पनि 2 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ।
सर्वोच्च अदालतले गत भदौ 23 र 24 गतेका जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोग विरुद्ध दायर भएको रिट निवेदनमा कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ मागेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अब्दुल जजिज मुसलमानको संयुक्त इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई समेत विपक्षी बनाएर आयोग विरुद्ध विपिन ढकालले दायर गर्नुभएको रिट निवेदनमा पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको भन्ने उल्लेख गरिएको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित सदस्यहरू विज्ञाननाथ शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दायर भएको हो।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10वटा कम्युनिस्ट घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित एकता सम्मेलनले नवगठित पार्टीको नामसहित विवरण पारित गरेको हो। सम्मेलनले पारित गरेको 9 बुँदे प्रस्तावमा पार्टीको नाम, चुनाव चिन्ह लगायतका विवरण रहेका छन्। पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद रहेको छ। चुनाव चिन्ह 5 कुने तारा रहेको छ। एकतामा आएका सबै दलका सदस्य नेपाली कम्युनिस्ट पार्टीका सदस्य कायम हुनेछन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र संयोजकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनिनु भएको छ। नेता महेन्द्र राय यादवले प्रस्ताव गरेपछि सभाले अनुमोदन गरेको हो। एकता सम्मेलनमा नेता देव गुरुङले 23 बुँदे प्रतिबद्धता समेत प्रस्तुत गर्नुभएको छ, जसमा संघीयता बलियो बनाउन प्रदेशका प्रतिनिधिहरूको संख्या घटाउने, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता संरक्षण गर्ने, नागरिकप्रति निष्ठावान रहने, मार्क्सवाद र लेनिनवाद सिद्धान्त नेपालमा सृजनात्मक ढंगले लागू गर्ने, वैज्ञानिक समाजवाद स्थापनाको लक्ष्यमा अघि बढ्ने, लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध र गणतन्त्रको सुदृढीकरण तथा राज्यका अङ्ग रूपान्तरणमा उल्लेख रहेको छ। यस्तै सुशासनका लागि निरन्तर प्रयत्न रहने, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी दोषीलाई कारवाही गर्ने, राज्यको सेवा प्रवाह छिटो छरितो बनाउने, आधारभूत सेवामा नागरिकलाई जोड्ने, सबै खालको शोषण दमन अन्त्य गर्ने, सङ्घर्षरत रहने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ।
एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधि, आयोजना, संगठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिने दलहरूबीच सहमति भएको छ। पार्टी समितिहरूको सञ्चालन सामूहिक नेतृत्व प्रणालीका आधारमा जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हुने उल्लेख गरिएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले पार्टीको महाधिवेशनको मितिमा आफआफ्नो अडान कायमै राखेका छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा संस्थापन पक्षका नेताहरूले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन् भने संस्थापन इतर समूहका नेताहरूले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने बताएका छन्। केही केन्द्रीय सदस्यहरूले भने विशेष महाधिवेशनमा गएर पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा जोड दिएका छन्। महाधिवेशन विवादका कारण कंग्रेस बैठक लम्बिएको छ। अझै 3 दिन कार्यसमितिको बैठक चल्ने र महाधिवेशनको विषयमा एउटै प्रस्ताव पारित गर्ने गरी सहमतिको प्रयास भइरहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। यसअघि गत मंगलबार महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको छ। सहमहामन्त्री फर्मुल्लाह मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, पद्मनारायण चौधरी, जीवनबहादुर शाही, सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी लगायतले बैठकमा धारणा राख्नु भएको छ भने आज पनि बैठक जारी रहने नेपाली कंग्रेसले जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
तपाईँको मन सुन्ने।
रेडियो भेरी FM।
अहिले तपाईँ सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबरमा सिधै खेल खबर। 10औं राष्ट्रिय खेलकुद यसै वर्ष फागुनमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बसेको 123औं बोर्ड बैठकले प्रतियोगिता फागुन 1 देखि 7 गतेसम्म गर्ने निर्णय गरेको राखेपका एक सदस्यले बताएका छन्। गत वर्ष मंसिरमा हुनुपर्ने राष्ट्रिय खेलकुदको मिति 3 पटकसम्म सारिँदै स्थगित भएको थियो, जसका कारण गत आर्थिक वर्षमा प्रतियोगिता नहुने निश्चित भएको थियो। नयाँ खेलकुद सम्बन्धी खेलकुद मन्त्री बबलु गुप्ता नियुक्त भएपछि बसेको पहिलो बैठकबाट राष्ट्रिय खेलकुदको मिति तोकिएको हो। 2079 सालमा गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदको समापन अवसरमा 2 वर्षपछि 2081 मंसिरमा 10औं कर्णाली प्रदेशमा गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। तर भौतिक पूर्वाधार र विभिन्न कारण देखाउँदै निर्धारित समयमा 10औं हुन सकेन भने पहिलो पटक मिति सारेर 2081 चैत्रमा गर्ने निर्णय गरेको थियो। आर्थिक कारण देखाउँदै चैतमा पनि गर्न नसकिने भन्दै दोस्रो पटक मिति सारेर 2082 जेठमा पुर्याएको थियो। त्यसपछि अनिश्चितकालका लागि स्थगित भएको थियो। यस्तै बोर्ड बैठकले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी जितबहादुर केसीलाई 25 लाख रुपियाँ पुरस्कार दिन मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ।
आइसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गतको श्रृङ्खलामा नेपाल चारवटै खेलमा पराजित भएको छ। अन्तिम खेलमा नेपाली टोली घरेलु टोली युएईसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 240 रनको लक्ष्य युएईले 49 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 239 रन बनाएको थियो। श्रृङ्खलामा नेपालले अमेरिका र युएईसँग समान दुईवटा खेल हारेको हो। नेपाल पहिलो खेलमा युएईसँग 5 विकेटले पराजित भएको थियो। अमेरिकासँग पहिलो खेलमा 106 रन र दोस्रो खेलमा 4 विकेटले पराजित भयो। यो हारसँगै 20 खेलमा 12 अङ्क जोडेको नेपाल अङ्क तालिकाको 7औं स्थानमा छ भने जितसँगै युएई समान खेलबाट 10 अङ्कसहित अन्तिम स्थानमा रहेको छ र नेपालसँगको अग्रता छुट्याउन सफल भएको छ। 24 खेलमा 36 अङ्कसहित अमेरिका तालिकाको पहिलो स्थानमा कायम रहेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
वीरेन्द्रनगरमा शिक्षक सरुवा विवाद चर्कियो। एकलौटी सरुवा गरेको भन्दै शिक्षक महासंघ आन्दोलित। स्थानीय ऐन अनुसार नै निर्णय भएको नगर प्रमुखको भनाई।
दैलेखका 11 स्थानीय तहद्वारा अभिलेख बिना नै 2.5 करोड भ्रमण खर्च, जनप्रतिनिधिदेखि कार्यालय प्रमुखसम्म भुक्तानीमा अनियमितता।
कर्णाली करिडोरमा साँगुरो सडकले शास्ति, स्तर उन्नति नहुँदा हुम्लामा गाडी गुडाउने मुस्किल।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको पहिलो साता हुने। हस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै दिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।